सो सन्चै हुनुहुन्छ होला सबैजनालाई, गुड मर्निङ। अनि भर्खर चाहिँ 7 बजिसकेको छ। म चाहिँ अघि नै साढे होइन 6 बजीतिर उठेर नास्ता सास्ता बनाएर अनि ठ्याक्क टुक्क पारेर म चाहिँ अब जुम्बा जानु आँटेको, दसैँपछिको जुम्बा। किनभने अस्ति नै एक हप्ता भइसक्यो जुम्बा सुरु भएको अरे। अनि म चाहिँ दसैँ भ्याएपछि ठ्याक्क सन्डेबाट गएको थिएँ। अनि सन्डे गएको त बन्द रहेछ भने आउनु भएन टिचरहरू, मान्छेहरू पनि आएन नि त। अब दसैँ लगत्तै त आउँदैन नि त मान्छेहरू। त्यसले गर्दा चाहिँ म चाहिँ अब जानु आँटेको। दसैँले बेसी मोटायो। म अलिकति घटेको थिएँ कि दसैँले गर्दा डमडम खाने डमडम मोटाउने भयो क्या। गाह्रो छ जिन्दगी। सो आजदेखि चाहिँ म जुम्बा जानु आँटेको। म चाहिँ रेडी भइसकेको छु। यो चाहिँ मेरो लेगिन्स, यो चाहिँ म। सो अब त्यही हो, अब म टक्क लगाएर ज्याकेट लाउनु पर्ने हुन्छ होइन। सरी, ढाडमा सपोर्ट हुन्छ नि जहिले यसरी क्या, एकदमै सपोर्ट हुन्छ। सो अब चाहिँ मेरो पसिना निकाल्नेवाला, सरी, पसिना निकाल्नेवाला चाहिँ
क्यों बे ओवर एक्टिंग करता है साला? ओवर एक्टिंग की औलाद।
अब टक्क लगाएर लाउनु पर्ने छ होइन, मैले यसो गरेर च्याट्ट लाएर। मलाई क्लिप चाहिँ चाहिन्छ, किनभने मेरो अगाडिको यो जुल्फे छ नि, नाच्नु बेला यस्तो हुन्छ कि। सो काँटा चाहिँ मेरो गोजीमा छ। अब मैले खोज्नु पर्यो रबर, म खोजेर आउँछु है त। So this is our Zumba class. म भर्खर जुम्बा क्लास चाहिँ म गरिसकेको छु नि त जुम्बा होइन। एउटा जात पसिना आएको छैन मेरो मुखमा। वाइ? केही आएको छैन।